यो उज्यालो इन्द्रेणीमा कृष्ण कडेलसँग सँगै देख्दा मन्जु पौडेल दुनियाँ नै दङ्ग। हुनुहोला आज फेरि वर्षौं पछि भेट छ, उही दिनका जस्तै मुस्कान त्यस्तै ठुलो पेट छ। हातमा रहेछ सुनको बाला कपालिनको खैरो, त्यो अतीत बिर्सेको छैन थियो माया गहिरो। उस्तै माया सम्झी सम्झी यो बर्खामा आयो, तिम्रो झिल्के थियो र त फेरि भेट्न पायो।
मैले पनि धेरै ठाउँमा धेरै गीत गाइछु, धेरै पछि कृष्ण भेटे यसै दङ्ग भइछु। लगाइदिन्थे राम्रो काममा, लगाइदिन्थे राम्रो काममा जहिले फुलको थुङ्गा, जहिले हेर्छु सेक्सी देख्छु तिम्रो प्यारो जुङ्गा। पारिदिन्छौ ध्यान पनि, पारिदिन्छौ ध्यान पनि मेरो सधैँ भङ्ग, जहिले भेट्छु तिमीलाई आफै भित्र दङ्ग, जहिले भेट्छु तिमीलाई आफै भित्र दङ्ग।
वाह वाह वाह। यतापट्टि खिमा बसिन् उता छन् भूमिका, भनेको त्यहाँ उहिले मैले लाउँछु सिन्दुरको टिका। अझै पनि कन्ने हुँदै कहाँ गयो कहाँ गयो भन्ने खोजेको थिएँ उही मेरी त्यही मन्जु कन्ने। कपाल तिम्रो खैरै रहेछ मुस्कान उस्तै रहेछ, कतै बिग्रे कि भन्ने डर थियो तर अझै सही छ। लागेको छ यो जिन्दगी तिम्रै बन्छ नासो, कति मिठो भन्छन् सबले तेरी मन्जुको हाँसो। त्यतिखेर खुसी लाग्छ दङ्गै पर्छु अनि मेरी मन्जु मन मनै भन्न थाल्छु मनी।
बनाउँदिन मैले पनि, बनाउँदिन मैले पनि जिन्दगीलाई सस्ता, बनाउँदिन मैले पनि जिन्दगीलाई सस्ता, यही हाँसोमा फिदा हुन्छन् तिमी जस्ता जस्ता। तिम्रै आफ्नै बन्ने मन छ, तिम्रै आफ्नै बन्ने मन छ, मेरै दाजु भन्ने मन छ, तिहार कहिले आइदिन्छ टीका लगाइदिने मन छ।
तिम्रै कारण बिटुलो भए टीका मैले लाउन्न, तिम्रै कारण बिटुलो भए टीका मैले लाउन्न, यदि टीका लाएँ भने स्वर्गको बाटो पाउन्न। गल्ती मेरो भइसकेको छ, चुकेको छु पहिले, त्यही गल्ती सम्झिहाल्छु ढाँट्न खोज्दा अहिले। यता हेर दिएको थिएँ तिमीलाई मैले पत्र, त्यस्ता अनेक आयो होलान् छत्र्याउने छत्र। तिनका पछि नलाग है तिम्रै सम्झ जहिले, तिमीलाई के के नासो दिया थिएँ भन मैले। अहिले भने सम्झिएर यसो हात लयौ, भन त तिमी कणेलसँग घुम्न कुन कुन ठाउँमा गयौ।
भावनाले चुकेका हौ, भावनाले चुकेका हौ व्यवहारमा होइन, भावनाले चुकेका हौ व्यवहारमा होइन, सोच कृष्ण जिन्दगीमा तिम्री स्वास्नी भइन। बनाउने हो प्यारो दाजु, बनाउने हो प्यारो दाजु, अहिले पनि भन्छु हेर्दै जाऊ तिम्रो सधैँ प्रिय बहिनी बन्छु, हेर्दै जाऊ तिम्रो सधैँ प्रिय बहिनी।
गाह्रो छ दाइ।
जुन बिनाको अँधेरी रात, जुन बिनाको अँधेरी रात त्यही हाम्रो यात्रा। तिमीलाई स्वास्नी बनाउन जम्मै कानुन मात्र नपुगेको हो त्यति सोच, दर्ता भएको थिएन। त्योभन्दा त अरू कुरो सोच मैले के दिएन।
मनमा भएको कुरा ठिक छ, मनमा भएको कुरा ठिक छ, यही समाजमा खोल, राम्रोसँग छोका छैनौ सत्य तथ्य बोल।
अनि बोला वा।
अहिले पनि उस्तै देखिन्छु उही बेला थियौ गोरी, अहिले पनि उस्तै देख्छु उही बेला थियौ गोरी, त्यतिखेर मानेको भए हुन्थ्यो अहिले छोरी। छोरीको बाउ कालेको बाउ भुन्टेको बाउ भन्दै नाक समाउँथ्यौ, सोच तिमीले सुन्धारामा कतिको रमाउँथ्यौ।
डुलेकी छु तिमीसँगै,
कहिले जान्थ्यौ सुन्धारा त कहिले नगरकोटमा, मलाई देखे कति खुसी आउँथ्यो तिम्रो ओठमा।
ए डुब्यो।
थाहा छ मलाई बिताएका छौ, थाहा छ मलाई बिताएका छौ टुक्का हानी हानी, थाहा छ मलाई बिताएका छौ टुक्का हानी हानी, कहिले पनि हट्या छैन तिम्रो जबरजस्त गर्ने बानी।
बाने।
त्यो दिन पनि सम्झिरहेको छु बोल्छे दाई हौ भनी, त्यो दिन पनि सम्झिरहेको छु बोल्थे दाई हो भनी, नसम्झ हे कृष्ण कडेल, कमजोर छैन मनी।
टुक्का सिन्दुर बिना कसले बुढो भन्छ कसलाई जहिले, सिन्दुर बिना कसलाई बुढो भन्छ कसले कहिले, दाई भन्ने त भन्थ्यौ तिमीले भेट्दाखेरि जहिले, दाई दाई भन्थ्यौ पर लान्थ्यौ चिमट दिन्थ्यौ हातमा, तिमी कति रिसाउँथ्यौ म नहुँदा साथमा, कार्यक्रम सकेपछि जाउँ जाउँ भन्थ्यौ, जब हुन्थ्यौ एकान्तमा तिमी नजिक भन्थ्यौ, त्यतिखेर मैले सारा संसार भुलिदिन्थेँ, जे जे भन्यौ त्यही त्यही कुरा तिम्रा लागि किन्थेँ, खल्ती रित्तो पार्थे मैले तिम्रै लागि दिन्थेँ, नबिर्सन भुन्टी तिमीले कति ठाउँमा हिँड्थे, कहिले भन्थ्यौ कालेका बाउ कहिले भुन्टेका बाउ, किन तिमी बल्झाइ छौ पुराना ती त्यस्ता घाउ। ल भन त।
गीत गाउँदै डुल्थ्यौँ बरु, गीत गाउँथ्यौँ डुल्थ्यौँ बरु सँगै रन बन, गीत गाउँदै डुल्थ्यौँ बरु सँगै रन बन, दाजु भनी सम्मान गर्थे पापी रहेछ मन, दाजु भनी सम्मान गर्थे पापी रहेछ मन। सोच कृष्ण, सोच्न कृष्ण मन्जु पौडेल त्यस्तो केटी होइन, यदि तिमीले त्यही कुरा सोच्यौ भने आजदेखि तिम्रो मुखै हेर्ने छैन।
तिमीले मुखै नहेरे नि हट्दैन यो प्यार, तिमीले मुखै नहेरे नि हट्दैन यो प्यार, आज मलाई यस्तो भेट्यौ धनी भेट्यौ क्यार। दुनियाँ नै स्वार्थी हजुर पैसातिर हिँड्छन्, चोखो माया छली छली अर्कैलाई दिन्छन्, धनीवालले अर्काका मान्छे किनी किनी लिन्छन्, सोचे मैले हुन्न होला यस्तो चलन जहिले, तर आज आफैमाथि पर्न आयो अहिले।
बनेकी थिए आफ्नै बनी, बनेकी थिए दाजु भनी सधैँ हुन्छ ढुक्क, के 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 सोच्दा रहेछौ पापी रहेछौ थुक्क।
अनि
कहिले भन्थ्यौ भिना तिमीले, कहिले भन्थ्यौ सोल्टी, दाजु त भन्न भन्छौ मान्छे भएको बेला मात्रै भन्थ्यौ, कहिले भन्थ्यौ भिना तिमीले, कहिले भन्थ्यौ सोल्टी, यसो उता म गएकी हेर्थ्यौ कोल्टी कोल्टी, उतिखेर ह्यान्डसम नै थिएँ बुढो थिएन पहिले, आजकल तिमीलाई घृणा लाग्यो होला जुङ्गा लामी अहिले, त्यही भएर तिमी राम्री बन्दै बन्दै गयौ, तिमी पनि क्रिम पाउडरले यत्तिकै यहाँ भयो।
पैसा खोज्दै हिँड्या भए अहिले पनि
पहिला सोच गाउँमा छँदा बाख्रा चराउन जाँदा कस्तै थियो फुर्किएकी तिमी मैले दिएको खाँदा। ल भन त।
सुर्खेतमा कहिले गए, सुर्खेतमा कहिले गए, गुल्मी आयो कहिले, 10 वर्ष भो तिमीलाई चिनेको चाहिँ मैले, जुन दिन मैले तिमीलाई चिने, जुन दिन मैले तिमीलाई चिने दाजु भनी बोले, इन्द्रेणीमै आए आज सबै कुरा खोले।
मिडियामा भिना कसले कसलाई भन्छ सुन, मिडियामा भिना कसले कसलाई भन्छ सुन, सोच्या थिएन बिर्सिहाल्छौ यति छिटै गुण, त्यति राम्रो माया तिम्रो कता गयो अहिले, कुन चाहिँ बजिया दुश्मन सम्झी हेर्ने भयो मैले, मेरी प्यारी मन्जु तिमी उस्तै बन अहिले, अतीत भने बिर्सिया छैन उस्तै नै छ मैले, तिमी जस्ती राम्री नानी ओठमा लाली लाइछौ, भन त तिमीले कसलाई माया दिएर मलाई छल्न आइछौ।
जीवनभरि चाहिन्छ है, जीवनभरि चाहिन्छ है तिम्रै छत्र छाया, जीवनभरि चाहिन्छ है तिम्रै छत्र छाया, कहिल्यै पनि मर्ने छैन दाई बहिनीको माया, कहिल्यै पनि मर्ने छैन दाई बहिनीको माया। नबस है झोक्रिएर, नबस है झोक्रिएर पापी कुरा सोची, आज मलाई दिक्क लाग्यो तिनै कृष्ण हो कि।
जति झोक्रे झोक्रिसके अब म झोक्रिन्न, जति झोक्रे झोक्रिसके अब म झोक्रिन्न, दोधारे त्यो मायालुलाई चोखो माया दिन्न, तिमी रहेछौ जाली महा जाली माथि जाली, फसाउन जानेको त्यो बचपनमा खाली, पहिला अन्त कोही नपाउन्जेल मेरै मेरै भन्यो, थाहा पायो अन्त अन्त विदेशमा गयो उही कसैको बन्यो, धन भेटेपछि मान्छे भाग्छन् कता कता लाग्छन्, त्यसैले त स्वार्थ लिएर नेताले पनि जनता त्याग्छन्, नेताले जनता भुले जस्तै तिमीले मलाई भुल्यौ, भन त बहिनी नै भन्ला तिमी कहाँकोसँग डुल्यौ।
पैसा मात्रै खोजा भए किन संसार धाउनी, राम्रो केटा खोजिहाल्थे बन्थे बनी साउनी, आफ्नै दुःख गरेकी छु पौरखमा बाँच्छु, गीत सङ्गीत गाई हिँड्छु आफै भित्र नाच्छु, गीत सङ्गीत गाई हिँड्छु आफै भित्र नाच्छु।
होइन भने हाम्रो कुरो दिलीप भाइ छ साँची, होइन भने हाम्रो कुरो ऊ माउन्टेन टिभीमा छँदा दिलीप भाइ छ साँची, बिहा गरे अब त्यस्तै सालीको जस्तै छोरी पाउँथ्यौ पाल्थे नाची नाची, भैँसी दाम्लो चुटालेर हिँडे जस्तै हिँड्यौ, त्यति राम्रो माया प्रीतिको डोरो आज छिन्यौ।
साँच्चै
मेरी मन्जु फेरि भन्छु चुटिया भए टालम, त्यस्तो माया प्रीतिमाथि इज्जत चाहिँ नफालम। छत्रे भाइले भाउजू खै खै भनी भनी रुन्थ्यो, त्यतिखेर सोच त मलाई कति पीडा हुन्थ्यो। आज भने छत्रे भाइ यहाँ कसरी रमा छ, भाउजू आइछन् भनेर ऊ माथिबाट तलै आएको छ।
बुढेसकालमा पिरातीको लाग्यो तिमीलाई रोग, सबै कुरा छोडिदेऊ दाजु बहिनी भनी ढोग, सबै कुरा।
राखे कुरा जति राखे इन्द्रेणीमा खुलाई, ढोग्नै पर्ने बहिनी भन्दै भुपू मायालुलाई।
बहिनी बनाऊ।
कस्तो चलन आयो हजुर चल्नै पर्ने रहेछ, जति कुरा गरे पनि नारीकै कुरा सही छ। त्यही भन्लान् दुनियाँले के के भयो पहिले, जे भने नि उनकै कुरा सही हुनेछ अहिले, तर ती दिन सम्झी सम्झी दिन काट्नेछु मैले। कपाल खैरो ओठमा लाली, हातमा सुनको चुरा, कस्तो लाग्यो भन्नुहोस् मन्जु कृष्ण दाईको कुरा।
मलाई वास्तवमा कृष्ण दाई यस्तो आँसु कवि हो, म एकदमै सम्मान गर्छु। सुरुवातीको दिनमा कृष्ण दाईसँग जुन सहकार्य गऱ्यौँ हामी यो इन्द्रेणी कार्यक्रम, त्यति बेला हामी दिलीप भाइ लगायत टिम थियौँ, रत्न भाइ पनि बाँसुरीमा, अहिले ऊ चाहिँ एकदम प्रोफेसनल बाँसुरी वादकको रूपमा हिँड्नुहुन्छ, एकदमै खुसी लाग्छ। र त्यो कुरालाई दाईले भने जस्तै मैले जहिले पनि टाइम देऊ मन्जु भन्दाखेरि कहिलेकाहीँ मैले यी कुराहरू, यी हाम्रा आदरणीय दर्शक श्रोताहरू, हाम्रा शुभचिन्तकहरूलाई मैले गुमाइराखेकी छु कि भन्ने महसुस पनि हुन्छ। तर मेरो बाध्यता पनि हो, म कार्यक्रम गर्ने सिलसिलामा धेरै ठाउँमा पुग्नु पनि पर्छ। त्यसले गर्दा इन फ्युचर, आज त ठिक छ, आज त अब कार्यक्रमको सिलसिलामा आइरहेको छु, तर मलाई लाग्छ असल जोडी भनेको कृष्ण कडेल र मेरो नै बन्ने छ यो इन्द्रेणीमा। मैले यो कुरा यो टेलिभिजनबाट बोलिरहँदाखेरि सम्भवतः भोलिका दिनमा यदि कार्यक्रम प्रेजेन्टरको रूपमा आयो भने म इन्द्रेणीमै आउनेछु र मेरो यो उद्देश्य पनि हो।
दर्शकवृन्द, आज मन्जु पौडेल आउनुभएको छ। उहाँका धेरै गीत अत्यन्तै चलेका छन्। त्योभन्दा पनि मलाई लाग्छ जब महोत्सव लाग्छ सुदूरपश्चिमबाट मन्जु पौडेल यहाँ घरमा आउनको लागि 3 महिनामा 7 दिन बिदा लिएर आउनुपर्छ जस्तो लाग्छ, त्यति व्यस्त हुनुहुन्छ। इन्द्रेणीको यो चौतारीबाट जति जति आउनु भएको छ सबै जानुभएको छ। हिजो मैले हिसाब गरेको थिएँ, इन्द्रेणीबाट 42 जना कलाकारहरू यहाँबाट उत्पादन भएर जानुभएछ र 42 जनालाई नै यसपटक हामीले 10औं वर्ष पुगिसक्यो हाम्रो। अब सबैलाई एक ठाउँमा राखेर सम्मान गर्ने र यो इन्द्रेणीको यो उचाइमा सबैको सहभागिता, सबैको उल्लेख्य भूमिका छ भनेर हामीले कार्यक्रम इन्द्रेणी गरेका छौँ। मलाई लाग्छ अहिलेको पुस्तामा हामीले हिजोका ती अतीतका दुःखका दिन, ती मेरा शारीरिक रूपमा दुःख त अझ पनि मेटिएको छैन, झन् बढी हुँदै गएका छन्, तर मानसिक रूपमा म धेरै खुसी छु। किनभने यो इन्द्रेणी यति उचाइमा पुग्यो, आज मौलिकता यति बिक्री गर्न सकियो। संसारका मानिसको हेर्नुहोस् त, यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, घर भैँसी लैनो होला, कसैको छोराछोरी रोइराख्या होला, कसैको के होला, ऊ त्यो पर आमाले त नातिनी रोयो बाबु भने जस्तो गर्नुभएको छ आँखा हेर्दाखेरि। तर सबै बिर्सिएर इन्द्रेणीमा आएर सहयोग गर्नुहुन्छ। त्यही हो सबभन्दा ठुलो। कति धेरै मानिसलाई आज मन्जु पौडेल बहिनी र किसन दाइले गीत गाइदियो अब दोहोरि झ्याप्प भन्ने पनि कतिको छ। पहिला हामीले हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया प्रेमले यति मजाले गाइन्थ्यो होइन बहिनी?
हो, एकदम।
हे लट्ठै भाछु मन्जुको बोलीमा, मन्जुको बोलीमा देख्न पाइयोस् गुन्यु र चोलीमा। हुक्का चिलिमले,
हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले।
मन्जुको बोलीमा, मन्जुको बोलीमा
देख्न पाइयोस् गुन्यु र चोलीमा। हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले। हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले।
हे जे भए नि मिठै गीत गाउने छु, जे भए नि मिठै गीत गाउने छु, तिमीले किन्देऊ लाएर आउने छु।
निराश थिएँ म एक्लो मोडमा, म एक्लो मोडमा, आजै हिँड किनिदिन्छु न्यु रोडमा।
हाँसी खुसी दोहोरि गाउने हो, हाँसी खुसी दोहोरि गाउने हो, दौरा सुरुवाल तिमीले नि लाउने हो।
ए एक्लै जाम्ला यी सबलाई जान्दिनु, यी सबलाई जान्दिनु, दौरा सुरुवाल तिमीले नै छान्दिनु।
हे राम्रै लुगा दिन पनि फेर्ने हो, राम्रै लुगा दिन पनि फेर्ने हो, मैले हेर्छु तिमी पैसा तिर्ने हो।
ए मात्रै थिएँ मन्जुको खोजीमा, मन्जुको खोजीमा, चिन्ता नल्याउ पैसा छ गोजीमा।
हे थाहा पाएकी छु मात्या छौ बैसाले, थाहा पाएकी छु मात्या छौ बैसाले, फुर्ती लाउँछौ अर्कैको पैसाले।
ए बैंसले माते जाँदिनौ घर, जाँदिनौ घर, आफ्नै पैसा कहाँ कसको हुन्छ र।
हे नगर है तिमीले उपभोग, नगर है तिमीले उपभोग, इन्द्रेणीलाई दिएको हो सहयोग।
ए आफ्नै कमाई छत्रको दाइलाई हो, छत्रको दाइलाई हो, सहयोग त खगेन्द्र भाइलाई हो।
हुक्का
हे नबिर्स है तिमीले कहिल्यै गुण, नबिर्स है तिमीले कहिल्यै गुण, डर नखाएर चेलीले दिएका हुन्।
ए मनकारी छु चेलीलाई कहाँ रुवाउँछु, चेलीलाई कहाँ रुवाउँछु, इन्द्रेणीमै बोलाएर दर्खाउँछु।
हे मैले पनि तिजका गीत गाइदिन्छु, मैले पनि तिजका गीत गाइदिन्छु, चोली लाएर त्यो दिन आइदिन्छु।
ए दर्खाएर क्या मक्ख बन्लानी, क्या मक्ख बन्लानी, भाउजू साह्रै राम्री छन् भन्लानी।
हे दाजु भनी बोलाउने मन थियो, दाजु भनी बोलाउने मन थियो, भाउजू भन्न भनेर सन्कियो।
ए कुरा फेर्न गरिदेऊ बन्द त, गरिदेऊ बन्द त, खिमानी भूमिका हुन् नन्द त।
गरिदेऊ बन्द त, गरिदेऊ बन्द त, खिमानी भूमिका हुन् नन्द त। हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया फिल्मले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया फिल्मले।
हे अन्तैलाई मायाको रसी, अन्तैलाई मायाको रसी, कृष्ण घुटु घुटु थोक्ने लातै बसे।
ए अर्काको भाग देख्था नि बसेछ, देख्था नि बसेछ, जुठो खाएर कुन चाहिने फसेछ।
अरू छल्न मलाई दोष लाकी हौ, मलाई दोष लाकी हौ, तिमीले मात्रै जुठ्याएर गाकी हौ।
हे पहिल्यैदेखि झिल्के नै थियो, पहिल्यैदेखि झिल्के नै थियो, घरकी बुढी छोरोलाई बिर्सियो।
ए अहिले कुरा फेर्दैछन् केटीले, फेर्दैछन् केटीले, पहिला भन्थिन् केही हुन्न जेठीले।
राम्री देख्छु लगाउँदा सारीले, राम्री देख्छु लगाउँदा सारीले, नारीको मन दुखाउँछु नारीले।
पहिला आफै थ्यौ पछि लाकी, थ्यौ पछि लाकी, यस्तो कुरा कहाँ गर थाहा पाकी। दर्शकवृन्द, यतिखेर तपाईँ हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया प्रेमले यो अत्यन्तै प्रिय कलाकार नवराज घोरासैनीको भाकालाई हामीले यहाँ राख्यौँ, उहाँलाई जोरदार ताली दियौँ। र इन्द्रेणीमा जसको भाका हो, जसको सिर्जना हो, त्यसको नाम आउनुपर्छ, जीवन्त हुनुपर्छ भन्ने हो। आज मन्जु पौडेल र म सुरुवातका दिनमा हामी यसरी गीत गाउँथ्यौँ। दिलीप खड्का भाइले त कतिचोटि मादल फुटेको हामीलाई याद छ। देवराज गिरी, सन्तोष रुचाल, प्रकाश विक, त्यसै गरी हामीसँग रत्नविक उत्सुक, नरेन्द्र वियोगी म्युजिसियनमा हुनुहुन्थ्यो।
रत्न भाइ
सुरुवातमा म र मन्जु पौडेलले गीत मजाले गाउँथ्यौँ र लाइभ थियो। म गीतैबाट समाचार भन्थेँ, नमस्कार छ तपाईँ सामु कृष्ण कडेल आयो, कहाँ के भयो के हुँदैछ भन्ने खबर ल्यायो। इन्द्रेणी संस्थापक थिए मन्जु पौडेल आज आउनु भएको छ। मन्जु पौडेललाई देख्दाखेरि सबैलाई हेरु हेरु भएको छ। मन्जु पौडेल आज आउँछन्, वर्षौँ दिन हराउने धेरै मान्छे रहेछन् यहाँ, उनलाई मन पराउने भन्नु होला कतिजनाले। अब मन्जु बस, अन्तरतिर दिल नघुमाऊ, कणेलकै दिलमा पर्छ भनेर कतिजनाले भन्नुभयो।
सोच्यौ भने पिरती लाउने हो इन्द्रेणीमा दोहोरि गाउने हो। सोच्यौ